महासचिवज्यू, कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेपाली कांग्रेसका श्रद्धेय सभापति आदरणीय शेरबहादुर देउवाज्यू, विशिष्ट अतिथि नेपाली कांग्रेसका उपसभापति माननीय धनराज गुरुङज्यू, महामन्त्री द्वय गइसक्नु भएको छ। त्यसैगरी विशिष्ट अतिथि नेपाली कांग्रेसका सह महामन्त्री आदरणीय माननीय जीवन परियारज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य माननीय गृहमन्त्री रमेश लेखकज्यू, त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरज्यू, नेपाल शिक्षक संघका संस्थापक अध्यक्षज्यू, नेपाल शिक्षक संघका केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण विभिन्न शिक्षक संगठनमा आबद्ध अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू, नेपाल शिक्षक संघका जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्षज्यूहरू र 77 जिल्लाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र प्रदेशबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, ट्रेड युनियनमा रहनुभएका प्रतिनिधिज्यूहरू, यो संस्थाको विधान अनुसार तहगत रूपमा जुन जुन तहमा प्रतिनिधि आउने व्यवस्था छ सबै प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू, जय नेपालको अभिवादनले म तपाईहरूलाई अभिवादन गर्न चाहन्छु। जय नेपाल। धेरै कुराहरू आइसकेका छन्। यी धेरै कुराहरू गर्नुभन्दा पहिला मलाई सम्झन मन लागेको छ कि पूर्व अध्यक्ष मोहन ज्ञवालीजीलाई म उहाँलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँको परिवार हामीसँग हुनुहुन्छ, उहाँलाई संवेदना व्यक्त गर्न चाहन्छु। र अहिले मैले तपाईँहरूको सामान्यमा उभिनुभन्दा पहिला जति सम्मानित हुनुभएको छ उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र योभन्दा पछि पनि सम्मानित हुने सबै साथीहरूलाई म बधाई दिन चाहन्छु। यो शिक्षकको आन्दोलन एउटा ऐतिहासिक आन्दोलन हो भन्ने मलाई लाग्दछ। शिक्षकहरू यो मुलुकको संसदीय व्यवस्थालाई अथवा राणा विरुद्ध, राजा विरुद्ध नेपाली कंग्रेसले अघोषित रूपमा आन्दोलन गर्दै गर्दाखेरि शिक्षकहरू संवाहक तपाईँहरूकै कारणले आज नेपाली कांग्रेसको सिद्धान्त, बीपीको सिद्धान्त घर घरमा पुगेको अवस्था हो। तपाईँ नै हो कि लोकतन्त्र भनेको के हो भनेर हरेक विद्यार्थीलाई पढाउने र घर घरमा यस्ता कुराहरू गर्ने त्यो बेलाको अवस्थामा शिक्षकहरूको ठूलो योगदान छ यो मुलुकमा लोकतन्त्र ल्याउनको लागि र लोकतन्त्रको व्याख्या गर्नका लागि। नेताहरूले काठमाडौँमा बसेर मात्रै आज जुन बीपीको सिद्धान्त आज कुना कुनामा पुगेको अवस्था छ त्यो सम्भव थिएन। मलाई थाहा छ, मलाई याद पनि छ, शिक्षकहरूले आफ्नो आफ्नो ठाउँ अनुसारको पहिरनमा कसैले कमेजको पछाडिपट्टि पत्रिका बोकेर, कसैले प्यान्टको अगाडिबाट तलसम्म पत्रिका बोकेर एउटा पत्रिका अर्को गाउँसम्म पुर्याएको मलाई प्रष्ट ज्ञान छ। त्यो हो नेपालका शिक्षकहरू, त्यो हुन् नेपालका शिक्षकहरू। हुँदै हुँदा माओवादीको आन्दोलनमा पनि सबैभन्दा पहिला मरिदिनु पर्ने पनि शिक्षक नै हो। अनि शिक्षकहरूलाई हामीले सम्मान गर्न सकेनौँ भने हामीले कसलाई सम्मान गर्छौँ? शिक्षकहरूको त्यो दुःखले, त्यो त्यागले, त्यो तपस्याले ल्याएको यो लोकतन्त्र, अनि हामी कुन बाटोमा जान्छौँ? त्यसकारणले मेरो विनम्रतापूर्वक पार्टी सभापतिलाई के अनुरोध छ भने अब हामीले शिक्षकहरूको आन्दोलन सम्बोधन गरेका छौँ मात्रै होइन, अब हामी एक्सनमा जानुपर्छ। नेपाली कंग्रेसले अब भन्नुपर्छ, अब शिक्षकका जायज मागहरू हामी पूरा गर्नेछौँ। हिजो हामीले एउटा आन्दोलनका लागि एउटा समय बनायौँ र यसलाई विसर्जन गरायौँ। त्यो मात्रै नेपाली कांग्रेसको काम होइन। अब नेपाली कंग्रेसले शिक्षकहरूका जायज मागहरूलाई पूरा गरेर छोड्नका लागि जुन 15 गतेसम्मको अल्टिमेटम दिएर शिक्षकहरू आज आफ्ना आन्दोलनहरूलाई स्थगित गर्नुभएको छ, त्योभन्दा पछि अब आइन्दा शिक्षकहरूले आफ्ना हक र अधिकारका लागि यो मुलुकमा फेरि पनि आन्दोलन गर्नु नपर्ने गरी शिक्षा ऐन संशोधन हुनुपर्छ। यो पटक पटकको आन्दोलन राजनीतिक पार्टीका कारणहरूले भएका छन्। नेपाली कांग्रेससँग शिक्षकहरूको विषयमा कहीँ कतै पार्टीभित्र कहीँ दुविधा छैन। सिङ्गो पार्टी शिक्षक सङ्घको आन्दोलनमा एकीकृत छ। सिङ्गो पार्टीको ध्यानाकर्षण भएको हो। म शुभेच्छुक संस्थाको प्रमुख भएको हुनाले पनि त्यो बेलामा पनि मैले तपाईँहरूको आवाज पार्टीको केन्द्रसम्म मैले पुर्याएको हो। तर मलाई डर छ कि यो 15 गते धेरै टाढाको कुरा होइन। यो 15 गतेले कहीँ कतै फेरि हिजो भएका सम्झौता अनुसारको एउटा सम्झौता अर्को थपिने हो कि भन्ने मलाई डर लागेको छ। तपाईँहरूको आन्दोलन सकिएको छैन। तपाईँहरू नठान्नुहोला सरकारसँग हाम्रो सम्झौता भएको छ, नेपाली कंग्रेसले यसमा हामीलाई सहयोग गरेको छ, अब आन्दोलन गर्न पर्दैन भनेर। अझै तपाईँको आन्दोलन सकिएको छैन। तपाईँको आन्दोलनको पक्षमै छ नेपाली कंग्रेस। तर यसलाई बुर्जुवा शिक्षा भनेर शिक्षकहरूलाई भगाउने, शिक्षकहरूलाई झुन्ड्याएर मार्ने, हात खुट्टा काटेपछि पनि झुन्ड्याइदिने त्यस्ता खालका पार्टी पनि यो संसदमा छन्। त्यसकारणले नेपाली कंग्रेस यो विषयमा सचेत छ, सचेत हुन जरुरी छ। म आदरणीय सभापतिज्यूलाई भन्न चाहन्छु, यो विषयमा विशेष पहल सभापतिज्यूबाट हुन जरुरी छ। त्यसै कारणले अब हामी हिजोसम्म भन्दै थियौँ युवाहरू पलायन भए मुलुकबाट, त्यसपछि हामीले फेरि भन्यौँ विद्यार्थीहरू पलायन भए। यो मुलुकमा यस्तो एउटा समय नआओस् कि यहाँका शिक्षकहरू पनि पलायन हुनु पर्छ। यो रोक्नका लागि नेपाली कांग्रेस जिम्मेवार पार्टी भएको हुनाले अगाडि ढाल जस्तै भएर उभिन जरुरी छ। आदरणीय सभापतिज्यू, यसका केही कति कमजोरीहरू होला हामीसँग, शिक्षकहरूसँग कमी कमजोरी भएका होला, तर त्यो व्यक्तिगत कुरा हो। संस्थागत रूपमा शिक्षकहरूका मागहरूलाई हामीले सम्बोधन गर्न जरुरी छ, सम्बोधन गरेर हामीले अगाडि जान जरुरी छ। हामीले शिक्षकहरूका मागहरू भनेकै छौँ, गरेकै छौँ भनेर अब बसिराख्ने समय छैन। हामी एक्सनमा जान जरुरी छ। अब एक बट चल्दैन अब शिक्षकहरूको आन्दोलनको विषयमा। अब कुनै पनि मुद्दाहरूमा नेपाली कंग्रेसले अर्को पार्टीको प्रधानमन्त्री छ भनेर परिसिन पाउने सुविधा अब नेपाली कंग्रेसलाई छैन, किनभने यो मुलुकको सबैभन्दा ठुलो पार्टी नेपाली कंग्रेस। सबैभन्दा ठुलो पार्टी बनाउनका लागि यो मुलुकका शिक्षकहरूले पनि त्यत्तिकै योगदान पुर्याएका छन्। यति मात्रै होइन, शिक्षकहरूले आफ्नो मागमा पनि राख्नु भएको छ। सरुवा बढुवा समेत समस्या भएको छ शिक्षकहरूलाई। शिक्षक सङ्घको सदस्य भएकै कारणले गर्दाखेरि सरुवा र बढुवा रोकिएको अवस्था धेरै ठाउँमा हामीलाई थाहा छ। शिक्षकहरूलाई योभन्दा बढी तपाईँहरू आफै अनुभवी हुनुहुन्छ। हामी सबैभन्दा ठुलो पार्टी हुने, हामीले कानमा राखेर यो सरकार बनाउने अनि हाम्रा शिक्षकहरूलाई गाउँमा दमन हुने अवस्था कहीँ कसैबाट चुकेको अवस्था छैन, लुकेको अवस्था पनि छैन। त्यसकारणले म अन्त्यमा के भन्न चाहन्छु शिक्षक साथीहरूलाई भने, तपाईँहरूको आन्दोलन सकिएको छैन, तपाईँहरूले दिने प्रेसर पुगेको छैन, यसका लागि तपाईँहरू सचेत रहनुहोस्।
यस्तो नहोस् तपाईँहरूको जुन यो ऐतिहासिक आन्दोलन अघि शिक्षक महासंघका अध्यक्षले भनिसक्नु भएको छ, यो शान्तिपूर्ण आन्दोलन कहीँ शान्ति भङ्ग हुने आन्दोलनमा नपुगोस्। यसका लागि नेपाली कङ्ग्रेस जिम्मेवार भएर अगाडि बढ्नुपर्नेछ र तपाईँहरूका मागप्रति शुभेच्छुक संस्थाको प्रमुख हैसियतले म सदैव तपाईँहरूसँग, तपाईँहरूका मागसँग म सधैँ अगाडि लाग्नेछु भन्दै मलाई तपाईँहरूले बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो, यसका लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।